नमस्कार। नजिकै आइरहेका लोकसेवा इक्जाम सहयोगार्थ विश्वको भूगोल सम्बन्धी मल्टिपल चोइस सहितका प्रश्नहरू लिएर आएको छु। प्रश्नसँगै धेरैजसो प्रश्नको उत्तरको सम्बन्धमा थप जानकारी समेत प्रस्तुत गरेको छु। आउनुहोस् सुरु गरौँ भिडियो। कुन देशान्तर रेखा बाङ्गो टिङ्गो गरी निर्धारण गरिएको छ? अप्सन रहेका छन् 90 डिग्री पश्चिमी देशान्तर रेखा, 90 डिग्री पूर्वी देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा वा 180 डिग्री देशान्तर रेखा। र यसको सही उत्तर रहेको छ अप्सन डी 180 डिग्री देशान्तर रेखा। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय मिति रेखा समेत भनिन्छ। र यो रेखाको विशेषता के छ भने यो जापान भएको साइड यो इस्ट हो, यताबाट यदि वेस्ट जाने हो भनेपछि हामीले एक दिन गेन गर्छौँ र वेस्टबाट इस्ट आउने भनेपछि एक दिन लस अर्थात् एक दिन कम हुन्छ। त्यसैले इन्टरनेसनल डेट लाइनलाई पार गर्ने बित्तिकै 24 घण्टाको फरक पर्न जान्छ र यस रेखालाई कुनै पनि देशलाई नछुने गरी यो रेखा तयार गरिएको छ। र अन्तर्राष्ट्रिय तिथि रेखाको स्थापना सन् 1884 मा गरिएको थियो। अन्तर्राष्ट्रिय तिथि रेखाबाट लोकसेवामा विभिन्न प्रश्नहरू सोध्दै आएको छ। अर्को प्रश्नतिर लागौँ। तलका मध्ये कसले अन्टार्क्टिकाको मुख्य भूमि पत्ता लगाएका थिए? अप्सन रहेका छन् फ्याबियन, रामचरणजी, जेम्स कुक या मिखाइल। र यसको सही उत्तर हो र अप्सन ए हो फ्याबियन। पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने तेस्रो ग्यास कुन हो? अप्सन रहेका छन् अक्सिजन, आर्गन, हाइड्रोजन र कार्बन डाइअक्साइड। र यसको सही उत्तर हो अप्सन बी आर्गन। यहाँ मैले लिस्ट पनि दिएको छु। 78% नाइट्रोजन हुन्छ, त्यस्तै 21% जति अक्सिजन हुन्छ भने 0.9% आर्गन हुन्छ। अन्य बाँकी ग्यासहरू 0.1% मा आउँछ र चौथो नम्बरमा हुन्छ कार्बन डाइअक्साइड जुन 0.04% रहेको हुन्छ। अर्को प्रश्न छ, विश्वमा सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश कुन हो? अप्सन रहेका छन् दक्षिण अफ्रिका, अमेरिका, साउदी अरेबिया या चीन। र यसको सही उत्तर हो अप्सन डी चीन। त्यसपछि 2022 को डाटा अनुसार चाइना, अस्ट्रेलिया र रसिया क्रमैसँग तीनवटा देश हुन् सबैभन्दा बढी सुन उत्पादन गर्ने। र अर्को जानकारी, सुन सबैभन्दा बढी होल्ड सबैभन्दा बढी कुन देशसँग रहेको छ भन्दा सबैभन्दा बढी चाहिँ अमेरिकासँग रहेको छ। यो चाहिँ विचार गर्नुहोला। त्यसपछि जर्मनी रहेको छ सबैभन्दा बढी सुन होल्ड गर्ने देशमा अथवा सञ्चित गर्ने देशमा। अर्को प्रश्न छ, अटलान्टिक सन्धिमा कहिले हस्ताक्षर भएको थियो? अप्सन रहेका छन् सन् 1945, 1959, 1976 या 1987। र यसको सही उत्तर हो अप्सन बी सन् 1959 मा हस्ताक्षर भएको थियो। त्यस्तै अटलान्टिक ट्रिटीमा कतिवटा मुलुकले हस्ताक्षर गरेका थिए? अप्सन रहेका छन् 8, 10, 12, 14। र यसको सही उत्तर हो अप्सन सी 12वटा मुलुक। विश्वको सबैभन्दा पुरानो राजधानी सहर कुन हो? अप्सन रहेका छन् काठमाडौँ, दमास्कस, बेजिङ, टोकियो। र यसको सही उत्तर हो अप्सन बी दमास्कस र यो सिरियाको सहर हो। अन्टार्क्टिकाको सर्वोच्च शिखर कुन हो? अप्सन रहेका छन् Queen Range, Vinson Massif, Mount Erebus अनि भिडा। र यसको सही उत्तर हो option B Mount Vinson Massif. अन्टार्क्टिकाको खोजी कहिले भएको थियो? अप्सन रहेका छन् सन् 1810मा, 1820मा, 1830मा या 1840मा। र यसको सही उत्तर हो अप्सन बी 1820मा भएको थियो। नेक्स्ट क्वेसन, सबैभन्दा पछि पत्ता लागेको महादेशको नाम के हो? र यसमा Europe, Asia, Antarctica, Africa option रहेका छन्। र यसको सही उत्तर हो अप्सन सी अन्टार्क्टिका। विश्वको कुल हिम क्षेत्रको 10 भागको कति भाग हिउँ अन्टार्क्टिकामा रहेको छ? 6 भाग, 7 भाग, 8 भाग या 9 भाग। र यसको सही उत्तर हो अप्सन डी 9 भाग, अर्थात् 90% हिउँ अन्टार्क्टिकामा रहेको छ। विश्वमै सर्वाधिक ऊन उत्पादन गरिने महादेशको नाम के हो? अप्सन रहेका छन् युरोप, अस्ट्रेलिया, एसिया, अफ्रिका। र यसको सही उत्तर हो अप्सन बी अस्ट्रेलिया। र अस्ट्रेलिया पछि चाइना र युएसए रहेका छन् र अस्ट्रेलिया ऊन उत्पादनमा संसारमा धेरै नै अगाडि रहेको छ।
अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भागको नाम के हो? अप्सन रहेका छन् Lake Dove, Lake Eyre, Blue Lake या पिङ्क लेक। र यसको सही उत्तर हो अप्सन बी लेक आयरा, जुन साउदर्न अस्ट्रेलियामा रहेको छ। अस्ट्रेलिया महादेशको अग्लो हिमाल तलका मध्ये कुन हो? अप्सन रहेका छन् माउन्ट बङ्गोल, माउन्ट कोस्कियुस्की, जाया पिक या माउन्ट ओस्लो। र यसको सही उत्तर हो option B Mount Kosciuszko. Australia महादेशको खोजी कसले गरेका हुन्? अप्सन रहेका छन् Christopher Columbus, Captain Cook, Captain Sun या क्याप्टेन जर्जले। र यसको सही उत्तर हो अप्सन बी क्याप्टेन कुकले गरेका हुन्। कतिवटा राज्यहरूलाई मिसाएर कमनवेल्थ अफ अस्ट्रेलिया गठन गरिएको थियो? अप्सन रहेका छन् 4वटा, 5वटा, 6वटा या 7वटा राज्यहरू। र यसको सही उत्तर हो अप्सन डी 7वटा राज्य मिलाएर कमनवेल्थ अफ अस्ट्रेलियाको गठन गरिएको हो। र यहाँ हामीले यो 7वटा राज्यहरू देख्न समेत सक्छौँ। र यसको गठन भएको थियो सन् 1901 मा। उक्त समयमा अस्ट्रेलिया ब्रिटिस अम्पायरले शासन गर्दथ्यो र अहिले पनि अस्ट्रेलियाको हेड अफ the state ब्रिटेनकै head of the state अथवा राजा या रानी हुने गर्दछ। र अहिले चार्ल्स थर्ड अहिले अस्ट्रेलियाको हेड अफ the state हुन्। आइसल्यान्ड कन्टेन्ट भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन रहेका छन् अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, अफ्रिका। सही उत्तर हो option C Australia. Next question, विश्वकै सबैभन्दा सानो महादेशको नाम के हो? यसको सही उत्तर हो अप्सन ए अस्ट्रेलिया। दक्षिण अमेरिकाको प्रमुख उद्योग निम्नलिखित मध्ये कुन हो? अप्सन रहेका छन् कोका, कफी, उखु या सबै। र यसको सही उत्तर हो अप्सन डी सबै। बोलिभियाको राजधानीको नाम के हो? अप्सन रहेका छन् लापाज, सान्टा क्रुज, कोकाबाम्बा या बोलिभिया। र यसको सही उत्तर हो अप्सन ए लापाज। यो चाहिँ त्यहाँको प्रशासनिक राजधानी हो। दक्षिण अमेरिकामा कतिवटा देशहरू भूपरिवेष्टित छन्? अप्सन रहेका छन् 1, 2, 3 या 4वटा। र यसको सही उत्तर हो अप्सन बी दुईवटा देशहरू। कुन कुन देश त? बोलिभिया र पाराग्वे। त्यस्तै दक्षिण अमेरिकाको सबैभन्दा ठुलो तालको नाम के हो? अप्सन रहेका छन् टिटिकाका ताल, अर्जेन्टिनो, माराकाइवा या कमी ताल। र यसको सही उत्तर हो अप्सन ए टिटिकाका ताल। विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास कुन महादेशमा पर्छ? अप्सन रहेका छन् उत्तर अमेरिका, अस्ट्रेलिया, दक्षिण अमेरिका या युरोप। र उत्तर हो अप्सन सी दक्षिण अमेरिका। हामीले यहाँ नक्सामा समेत हेर्न सक्छौँ, पुन्टा एरिनस भनेर यहाँ दिएको छ, जुन चिली भन्ने देशमा पर्दछ। दक्षिण अमेरिकाको जनसङ्ख्या विश्व जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 4%, 4.7%, 4.6%, 5.6%, 5.8%। र यसको सही उत्तर हो अप्सन सी 5.6%। अहिले लेटेस्ट डाटा अनुसार यो 5.5% रहेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश जनसङ्ख्याको आधारमा कुन हो? अप्सन रहेका छन् कोलम्बिया, अर्जेन्टिना, ब्राजिल या पेरु। र यसको सही उत्तर हो अप्सन सी ब्राजिल। ब्राजिल क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश हो। टाइप 2 को क्वेसन रहेको छ यो। निम्न कथनहरूलाई विचार गर्नुहोस्। दक्षिण अमेरिका विश्वको तेस्रो ठुलो महाद्वीप हो। यो आकारमा त्रिकोणीय छ। मेक्सिको, मध्य अमेरिका र वेस्ट इन्डिज सहित दक्षिण अमेरिकालाई सामूहिक रूपमा ल्याटिन अमेरिका भनिन्छ। र माथिका मध्ये कुन कथन गलत छ भनी यहाँ सोधिएको छ। र यसको सही उत्तर हो अप्सन ए दक्षिण अमेरिका विश्वको चौथो ठुलो महाद्वीप हो। दक्षिण अमेरिकाको सबैभन्दा होचो भागको नाम के हो? अप्सन रहेका छन् Valdés Peninsula, Grand Canyon, Dead Sea या डेथ भ्याली। र यसको सही उत्तर हो option A Valdés Peninsula. Mount अकान्कागुआको उचाइ समुद्र सतहदेखि कति रहेको छ? र यहाँ अप्सन दिएको छ र यसको सही उत्तर हो अप्सन बी 22,834 फिट र जुन लगभग 6,961 मिटर हुन आउँछ। Next question, दक्षिण अमेरिकाको सर्वोच्च पर्वतको नाम के हो? अप्सन रहेका छन् Mount Aconcagua, Mount Pissis, Mount Mercedario, Mount Huascaran. र यसको सही उत्तर हो अप्सन ए माउन्ट अकान्कागुआ। दक्षिण अमेरिकाको सबैभन्दा उच्च सक्रिय ज्वालामुखी तलका मध्ये कुन हो? अप्सन रहेका छन् Kilauea, Mount Saint Helens, Mount Merapi या माउन्ट कोटोप्सी। र यसको सही उत्तर हो अप्सन डी माउन्ट कोटोप्सी। दक्षिण अमेरिकाले विश्वको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन रहेका छन् 10%, 10.5%, 11% या 11.7%। र यसको सही उत्तर हो अप्सन डी 11.7%। यो झन्डै 12%को नजिकमा रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो तालको नाम के हो? अप्सन रहेका छन् लेक मिचिगन, ओन्टेरियो, सुपेरियर या ह्युरोन। र यसको सही उत्तर हो अप्सन सी लेक सुपेरियर। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश जनसङ्ख्याको आधारमा कुन हो? अप्सन रहेका छन् क्यानाडा, संयुक्त राज्य अमेरिका या क्यालिफोर्निया, अलास्का। अब यो अमेरिकाभित्रकै पार्ट दिइएको छ, यो परेन। यसको सही उत्तर हो अप्सन बी संयुक्त राज्य अमेरिका। जनसङ्ख्याको आधारमा युएसए ठुलो हो भने क्षेत्रफलको आधारमा क्यानाडा ठुलो हो। त्यस्तै उत्तर अमेरिकाको सबैभन्दा ठुलो देशको नाम अफकोर्स हामीले हेरिसक्यौँ क्यानाडा हो। डेथ भ्याली कुन ठाउँमा पर्छ? अप्सन रहेका छन् बेभर्ली हिल्स, क्यालिफोर्निया, क्यानाडा या अलास्कामा। र यसको सही उत्तर हो अप्सन बी क्यालिफोर्नियामा। र यो विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ समेत हो। उत्तर अमेरिकाको सबैभन्दा होचो भागको नाम के हो? अप्सन रहेका छन् Death Valley, Death Sea, Park Valley या सोनामा भ्याली। र यसको सही उत्तर हो अप्सन ए डेथ भ्याली। उत्तर अमेरिकाको सबैभन्दा उच्च पहाडको नाम के हो? अप्सन रहेका छन् Mount Alps, Mount McKinley, Mount Blackburn या माउन्ट व्हिटनी। र यसको सही उत्तर हो अप्सन बी माउन्ट मेकिनली। उत्तर अमेरिकाको जनसङ्ख्या विश्व जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 6.8, 7.7, 8.5 या 9.3। र यसको सही उत्तर हो अप्सन बी 7.79, अर्थात् 7.8 भन्दा नि हुन्छ। विश्वमा सबैभन्दा बढी समुद्री किनारा अर्थात् कोस्ट लाइन भनिन्छ यसलाई, किनारा भएको महादेश कुन हो? अप्सन रहेका छन् एसिया, दक्षिणी अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया। र यसको सही उत्तर हो अप्सन ए एसिया। त्यस्तै सबैभन्दा बढी समुद्री किनारा भएको देश हो क्यानाडा। उत्तर अमेरिकाको नाम कुन मान्छेबाट राखिएको थियो? अप्सन रहेका छन् अमेरिगो, अमेरिकानो, अमेरी या अमेरिकान। र यसको सही उत्तर हो, हेर्दा सबै उस्तै छन्, र अप्सन ए अमेरिगो बिस्पुकी भन्ने व्यक्तिबाट राखिएको हो। इङ्ग्लिसमा समेत तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। क्रिस्टोफोर कोलम्बसले उत्तरी अमेरिका कहिले पत्ता लगाएका थिए? अप्सन रहेका छन् सन् 1450मा, 1467मा, 1492मा या 1499मा। र यसको सही उत्तर हो अप्सन सी सन् 1492मा पत्ता लगाएका थिए। न्यू वर्ल्ड भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन रहेका छन् दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप या अस्ट्रेलिया। र यसको सही उत्तर हो अप्सन बी उत्तर अमेरिका। प्रायद्वीपको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन रहेका छन् North America, South America, Europe या एसिया। र यसको सही उत्तर हो अप्सन सी युरोप। युरोप महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 7.4, 9.9, 12.7 या 14.5%। र यसको सही उत्तर हो अप्सन बी 9.94%। र यहाँ हामीले यो पपुलेसन अनुसार कुन कन्टिनेन्टमा सबैभन्दा बढी पपुलेसन छ र कुनमा कम छ, यहाँ यो लेटेस्ट डाटा रहेको छ। यस अनुसार एसियामा सबैभन्दा बढी, अफ्रिकामा त्यो पछि, युरोपमा त्यसपछि, नर्थ अमेरिका फोर्थौँ नम्बरमा, साउथ अमेरिका फिफ्थ नम्बरमा र अस्ट्रेलिया 6 नम्बरमा रहेका छन्। के को आधारमा त? जनसङ्ख्याको आधारमा। यसमा तलदेखि माथि वा माथिदेखि तल दुइटैमा क्रम मिलाउने भनेर प्रश्न सोध्न सक्छ। विश्वकै सबैभन्दा ठुलो हिम गुफाको नाम के हो? अप्सन रहेका छन् Narsuwa cave, Rhone glacier ice cave, Shri Seinfeld cave, त्यस्तै मेल्डी ग्लेस आइस केभ। र यसको सही उत्तर हो अप्सन सी। मैले यसलाई यहाँ इङ्ग्लिसमा पनि राखेको छु।
इसरी सेल्भेल केभ भनेर यसलाई चिनिन्छ, जुन करिब 42 किलोमिटर लामो रहेको छ। र यो गुफा, यो हिम गुफा कुन देशमा रहेको छ? अप्सन रहेका छन् अस्ट्रिया, जापान, जर्मनी या नर्वे। सही उत्तर हो अप्सन ए अस्ट्रिया। युरोपको अस्ट्रिया भन्ने देशमा यो गुफा पर्छ। युरोप महादेशको सर्वाधिक उच्च स्थानको नाम के हो? हाईएस्ट पोइन्ट कुन हो? अप्सन रहेका छन् Mount Elbrus, Mount Rose, Mount Kazbek या माउन्ट एटना। र यसको सही उत्तर हो option A Mount Elbrus. Europe महादेशको सर्वाधिक होचो स्थान कुन हो? अप्सन रहेका छन् Caspian Sea, White Sea, Black Sea या the Baltic C. र यसको सही उत्तर हो option A Caspian Sea. Europe महादेशको सबैभन्दा ठुलो देश कुन हो? अप्सन रहेका छन् जर्मनी, स्पेन, रसिया या पोल्यान्ड। यसमा एन्सर हो option C Russia. Russia Europe र एसिया दुइटैमा पर्छ। क्षेत्रफलको हिसाबले रसियाको बढी पार्ट एसियामा पर्छ, तर रसियाको ठुलो जनसङ्ख्या युरोपमा बस्ने हुनाले मूलतः रसियालाई त्यस अर्थमा युरोपकै देशको रूपमा लिइन्छ। तर यदि रसिया त्यहाँ अप्सनमा छैन भने यसको उत्तर हुन्छ युक्रेन। लागोडा ताल कुन महादेशमा पर्छ? यसको उत्तर हो अप्सन बी युरोप महादेशमा। र यसको विशेषता के छ भन्दा रसियाको बैकाल पछिको दोस्रो ठुलो ताजा पानीको ताल हो। यदि युरोपको कुरा गरिन्छ भने दोस्रो ठुलो हो र विश्वमा चाहिँ 14औं ठुलो ताजा पानीको ताल हो। डेन्युब नदी कुन महादेशमा पर्छ? र यसको उत्तर रहेको छ अप्सन सी युरोपमा। यो एक महत्त्वपूर्ण नदी हो युरोपको, किनभने यसमा ठुला ठुला सहरहरू बसेका छन् यो नदीको छेउमा र यो नदी अन्त्यमा ब्ल्याक सीमा अर्थात् कृष्ण सागरमा गएर मिलेको छ। र यो रुसको भोल्गा पछि युरोपको दोस्रो सबैभन्दा लामो नदी हो। माउन्ट युराल कुन महादेशमा पर्छ? अप्सन रहेका छन् एसिया, युरोप, अस्ट्रेलिया या युरोप र एसिया। र यसको सही उत्तर हो अप्सन डी युरोप र एसिया। यदि युरोप र एसिया दिइएको छैन भने यसमा तपाईले अप्सन बी युरोप लगाउनु पर्ने हुन्छ। खासमा यसले युरोप र एसियालाई छुट्याउने गरी सिमानाको रूपमा काम गर्छ। माउन्ट आल्प्स कुन महादेशमा पर्छ? अप्सन रहेका छन् Asia, North America, South America, Europe. सही उत्तर हो अप्सन डी युरोपमा। युरोप महादेशले पृथ्वीको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ? अप्सन रहेका छन् 6%, 7%, 8 या 9%। र सही उत्तर हो option be 7%। Dark continent भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन रहेका छन् अफ्रिका, अस्ट्रेलिया, अन्टार्क्टिका या युरोप। र सही उत्तर हो अप्सन ए अफ्रिका। यसलाई डार्क कन्टिनेन्ट भनिनुको पछाडिको कारण हो, यहाँ धेरैमा के भ्रम हुन्छ भने यहाँ काला जातिका मान्छे बस्ने हुनाले यसलाई डार्क कन्टिनेन्ट भनिएको हो कि भन्ने भ्रम हुन्छ, तर यसलाई डार्क कन्टिनेन्ट भनिनु पछाडिको कारण हो लामो समयसम्म यसमा धेरै खोजीका कार्यहरू गरिएका थिएनन्, त्यसैले यसलाई डार्क कन्टिनेन्टको रूपमा भनिन्छ। कालाहारी मरुभूमि कुन महादेशमा पर्छ? र यहाँ अप्सन रहेका छन् र सही उत्तर हो अप्सन बी अफ्रिकामा पर्छ। सहारा मरुभूमि कुन महादेशमा पर्छ? र यसको सही उत्तर हो अफ्रिकामा पर्छ। विश्वको सबैभन्दा गहिरो नदीको नाम के हो? अप्सन रहेका छन् नाइल नदी, भिक्टोरिया, कङ्गो या नाइजर। र यसको सही उत्तर हो अप्सन बी कङ्गो। अफ्रिका महादेशको सबैभन्दा ठुलो तालको नाम के हो? अप्सन रहेका छन् भिक्टोरिया, मालवी, अल्बर्ट या टर्काना। र सही उत्तर हो option A Lake Victoria. Africa महादेशको सर्वाधिक होचो स्थानको नाम के हो? यसको उत्तर हो अप्सन सी लेक असाल। यहाँ मैले सातवटै कन्टिनेन्टको सबैभन्दा होचो र सबैभन्दा अग्लो पोइन्टहरूको यहाँ लिस्ट राखेको छु र सबैभन्दा अग्लो चाहिँ अफ्रिकाको माउन्ट किलिमन्जारो हो, जुन तान्जानियामा पर्छ। ग्रिनल्यान्डमा बस्ने मानिसलाई के भनिन्छ? अप्सन रहेका छन् एस्किमो, सामोयाड, पिग्मी या रेड इन्डियन। र यसको सही उत्तर हो अप्सन ए एस्किमो। यसलाई कुनै ठाउँमा इनुइट्स पनि लेखेको हुन सक्छ, तपाईले देख्न सक्नुहुन्छ। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो? अप्सन रहेका छन् चीन र रसिया, नेपाल र भारत, चीन नेपाल, चीन र भारत। र यसको सही उत्तर हो अप्सन ए चीन र रसिया। दुईटै देश 14-14 देशवटासँग सिमाना जोडिएका छन्।
अफ्रिका महादेशको जनसङ्ख्या विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? 15.7%, 16.3%, 17.2% या 18.2%। र यसको सही उत्तर हो अप्सन सी 17.2% रहेको छ। अफ्रिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन रहेका छन् 10.7%, 15.8% या 20.2%, 25.8%। र सही उत्तर रहेको छ अप्सन सी 20.25%। कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन रहेका छन् अफ्रिका, युरोप, नर्थ अमेरिका या एसिया। र यसको सही उत्तर हो अप्सन डी एसिया, किनभने यसमा सबैभन्दा धेरै भाषाहरू, संस्कृति र मानिसहरूको बसोबास हुनाले यसलाई कन्टिनेन्ट अफ डाइभर्सिटी भनिन्छ। कन्टिनेन्ट अफ एक्सट्रिम भनेर कुन महादेशलाई चिनिन्छ? र यसको उत्तर हो अप्सन ए एसिया। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? हामीले यस सम्बन्धी अघि नै कुरा गरिसक्यौँ। रुस युरोपमा राखिन्छ ठुलो देशको कुरा गर्दा, तर रुसपछि एसियामा ठुलो देश हो चाइना र त्यसपछि हो भारत। अरेबियन मरुभूमि कुन महादेशमा रहेको छ? अप्सन रहेका छन् युरोप, अमेरिका, एसिया, अफ्रिका। र यसको सही उत्तर हो अप्सन सी एसिया। थार मरुभूमि कुन देशमा रहेको छ? अप्सन रहेका छन् चीन, भारत, भारत र पाकिस्तान या पाकिस्तान। र यसको सही उत्तर हो अप्सन सी भारत र पाकिस्तान। यसको करिब 85% इन्डियामा पर्छ भने 15% मात्रै यस मरुभूमिको पाकिस्तानमा पर्दछ। येल्लो रिभर कुन महादेशमा रहेको छ? अप्सन रहेका छन् अफ्रिका, अमेरिका, युरोप, एसिया। र यसको सही उत्तर हो अप्सन डी एसियामा। येल्लो रिभरलाई ह्वाङ हो रिभर पनि भनिन्छ र यो चीनको दोस्रो लामो नदी हो एनजे पछिको, र यो नदी विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा समेत चिनिन्छ र यसलाई सरो अफ चाइना, चीनको दुःख भनेर समेत चिनिन्छ, किनभने आफ्नो रुटलाई यस नदीले परिवर्तन गरिरहन्छ। डेड सीको गहिराई कति रहेको छ? र अप्सन रहेका छन् 1200 फिट, 1256 फिट, 1278 फिट, 1296 फिट। र यसको सही उत्तर हो अप्सन डी 1296 फिट या कुनै ठाउँमा योभन्दा बढी उल्लेख गरिएको हुन सक्छ। डेड सी भन्नाले मृत सागर हो, समुद्री सतहबाट सबैभन्दा गहिरो पार्ट समेत रहेको छ यो। मृत सागर या डेड सी कहाँ अवस्थित छ? अप्सन रहेका छन् इजरायल, जोर्डन, इजरायल र जोर्डन या इजिप्टमा। र यसको सही उत्तर हो अप्सन सी इजरायल र जोर्डनमा। धेरै भाग इजरायलमा रहेको छ तर यसले जोर्डनसँग समेत सिमाना सेयर गरेको छ। यदि इजरायल र जोर्डन अप्सन छैन भने यसमा तपाईले इजरायललाई टिक लगाउनु पर्ने हुन्छ। एसिया महादेशको जनसङ्ख्या विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 50, 55, 60 या 65%। र यसको सही उत्तर हो अप्सन सी 60%। एसिया महादेश र युरोप महादेशको संयुक्त नाम के हो? र यसको सही उत्तर हो युरेसिया। एसिया महादेशले विश्वको कति भाग ओगटेको छ? अप्सन रहेका छन् 29%, 29.2%, 29.4%, 29.6%। र यसको सही उत्तर हो अप्सन सी 29.45%। समुद्र वा महासागरको भित्रसम्म घुसेको जमिनलाई के भनिन्छ? अप्सन रहेका छन् केप, हेडल्यान्ड, पेनिन्सुला या सबै। र यसको सही उत्तर हो अप्सन ए केप। केप के हो म यहाँ तपाईलाई फिगरबाट अझै स्पष्ट गर्छु। जमिनको कुनै पनि भाग समुद्रमा घुसेको छ भने त्यसलाई केप भनिन्छ, तर केप सानो हुन्छ, यसको आकार यदि ठुलो छ भने यसलाई पेनिन्सुला भनिन्छ। पेनिन्सुलाहरू कुनै मेनल्यान्डसँग नजोडिएको समेत हुन सक्छ। संयुक्त राज्य अमेरिकाको पूर्वमा कुन महासागर रहेको छ? अप्सन रहेका छन् प्रशान्त महासागर, हिन्द महासागर, आर्कटिक महासागर या एटलान्टिक महासागर। र यसको सही उत्तर हो अप्सन डी एटलान्टिक महासागर। र अमेरिकाको नर्थमा, अमेरिकाको पूर्वमा नर्थ एटलान्टिक र पश्चिममा नर्थ पेसिफिक ओसन अथवा पेसिफिक ओसन रहेको छ।
र अमेरिकाको नर्थमा क्यानाडा छ भने साउथमा मेक्सिको छ या गल्फ अफ मेक्सिको छ। त्यस्तै जमिनले घेरेको समुद्रको भागलाई के भनिन्छ? अप्सन रहेका छन् डेजर्ट, गल्फ, आइसल्यान्ड या कन्टिनेन्ट। र यसको सही उत्तर हो अप्सन बी गल्फ। विश्वको सबैभन्दा ठुलो गल्फ हो गल्फ अफ मेक्सिको, जस्तो समुद्रको यति ठुलो भागलाई झन्डै झन्डै जमिनले घेरेको छ, त्यसैले यस्तो ठाउँलाई गल्फ भनिन्छ। क्रसरोड अफ पेसिफिक भन्नाले कुन देशलाई जनाउँछ? अप्सन रहेका छन् फिनल्यान्ड, फिलिपिन्स, जापान या फिजी। र यसको सही उत्तर हो अप्सन डी फिजी। मेडिटेरियन सीसँग कतिवटा महादेशको सिमाना जोडिएको छ? अप्सन रहेका छन् 2, 3, 1 या 5। र यसको सही उत्तर हो अप्सन बी 3वटा महादेश। कुन कुन महादेश त? युरोप, अफ्रिका र एसियाको सिमाना जोडिएको छ। यो हो मेडिटेरियन सी, यो युरोप, यो अफ्रिका र यो एसिया हो र यो हो मेडिटेरियन सी। पर्सियन गल्फ कुन देशमा पर्छ? अप्सन रहेका छन् युएई, कोरिया, फिलिपिन्स या सिङ्गापुर। र यसको सही उत्तर हो option A UAE. The origin of continent and ocean पुस्तकका लेखक को हुन्? अप्सन रहेका छन् Charles Darwin, Nicolaus Copernicus, Alfred Wegener या आर्किमिडिज। र यसको सही उत्तर हो अप्सन सी अल्फ्रेड वाजनर। रसियामा हिउँले घेरिएको समुद्रको नाम के हो? अर्थात् यो धेरैजसो समय आइसले नै कभर गरिएको हुन्छ। अप्सन रहेका छन् कोरल सी, ल्याप्टेप, ताजो या ग्वाडालकिभर। त्यस्तै यसको सही उत्तर हो अप्सन बी ल्याप्टेप। तटीय क्षेत्रमा आएको तीव्र पानीको वेग पुनः फर्किएर पहिलेको ठाउँमा जानुलाई के भनिन्छ? अप्सन रहेका छन् वेभ, टाइड, साइक्लोन या टाइफुन। र यसको सही उत्तर हो अप्सन बी टाइड। ठुला ठुला ताल, सागर वा समुद्रमा उठेको पानीको तीव्र प्रवाह वा पानी तटीय क्षेत्रमा आउनुलाई के भनिन्छ? अप्सन रहेका छन् टाइड, हरिकेन, टोर्नाडो या वेभ। र यसको सही उत्तर हो अप्सन डी वेभ। टाइडहरू चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा आउँछन् भने वेभ आउने अन्य थुप्रै कारण हुन सक्छन्। प्रशान्त महासागरको पश्चिम र चाइना सागरमा, यो भारत होइन, यसमा उठ्ने प्रचण्ड वायुलाई के भनिन्छ? अप्सन रहेका छन् wave and tide, hurricane, typhoon या साइक्लोन। र यसको सही उत्तर हो अप्सन सी टाइफुन। र हामी यसलाई अझै क्लियरली हेरौँ र यो तिनटै टाइफुन, साइक्लोन अनि हरिकेन एउटै किसिमका हुन् र यिनीहरू फरक फरक ठाउँमा यिनीहरूलाई फरक फरक नामले सम्बोधन गरिन्छ। प्रशान्त महासागरमा, खास गरी प्रशान्त महासागरमा अथवा पूर्वी एसियामा आउने तुफानलाई हामीले टाइफुन भन्दछौँ। यस फिगरबाट अझै स्पष्ट हुन सक्छ। जस्तो पूर्वी एसिया भनेको यो पार्ट हो र यहाँ आउनेलाई हामीले के भन्यौँ? टाइफुन भन्यौँ। त्यस्तै एटलान्टिक ओसन अनि यहाँ अमेरिकाको वरिपरि यसलाई के भनियो त? हरिकेन भनियो। र त्यस्तै यसलाई हिन्द महासागरमा यता साइक्लोन समेत भनिन्छ। उत्तरी एटलान्टिक महासागरको पश्चिमी भागमा उठ्ने समुद्री आँधीलाई के भनिन्छ? अप्सन रहेका छन् साइक्लोन, हरिकेन, टोर्नाडो या टाइफुन। र यसको सही उत्तर हो अप्सन बी हरिकेन। उत्तरी अटलान्टिक महासागर भन्नाले करिब यो एरिया पर्छ र यहाँ हामीले यसलाई हरिकेन भन्छौँ। नदी समुद्रमा मिल्ने स्थानलाई के भनिन्छ? र यसको उत्तर हो अप्सन ए स्टरी। जस्तो यो कुनै नदी समुद्रसँग मिल्दैछ भने यो पार्टलाई भनिन्छ स्टरी। साउदी अरब र इरान बीच पर्ने जलराशिलाई के भनिन्छ? अप्सन रहेका छन् तस्मान सागर, पर्सियन गल्फ, कोरल सी या भूमध्य सागर। र यसको सही उत्तर हो अप्सन बी पर्सियन गल्फ। यो इरान अनि यो साउदी अरेबियाको बीचमा पर्ने जलराशि नै के हो त? पर्सियन गल्फ हो। इक्वेटरलाई कतिवटा महादेशले छुँदैन? र यसको अप्सन रहेका छन् 2, 1, 4 या 3। र यसको सही उत्तर हो अप्सन सी चारवटा महादेशले छुँदैन। कुन कुन महादेशले त? यसलाई तीनटा महादेशले, साउथ अमेरिका, अफ्रिका अनि एसियाले मात्रै छुन्छन्। अनि अस्ट्रेलिया, युरोप, नर्थ अमेरिका र अन्टार्क्टिका महादेशले यसलाई छुँदैन। र इक्वेटर एक काल्पनिक रेखा हो। अस्ट्रेलिया र न्युजिल्यान्ड बीचमा पर्ने जलराशिलाई के भनिन्छ? अप्सन रहेका छन् कोरल सी, भूमध्य सागर, तस्मान सागर या कृष्ण सागर। र यसको सही उत्तर हो अप्सन सी तस्मान सागर। न्युजिल्यान्ड र अस्ट्रेलियाको बीचमा पर्ने समुद्रलाई तस्मान सी भनिन्छ र यो चाहिँ अस्ट्रेलियाकै तस्मानिया भन्ने एउटा राज्य हो। भूमध्य सागर र कृष्ण सागरसँग सिमाना जोडिएको एकमात्र मुलुक कुन हो? अप्सन रहेका छन् टर्की, भ्याटिकन सिटी, नर्वे या स्विजरल्यान्ड। र यसको सही उत्तर हो अप्सन ए टर्की। यहाँ ब्ल्याक सी छ अनि यहाँ मेडिटेरियन सी छ र यो दुइटैलाई छुने देश भनेको टर्की हो र टर्की एसिया र युरोपमा दुइटैमा पर्ने देश समेत हो। सबैभन्दा व्यस्त महासागर कुन हो? अप्सन रहेका छन् प्रशान्त, एटलान्टिक, हिन्द या आर्कटिक महासागर। र यसको सही उत्तर हो अप्सन बी एटलान्टिक महासागर। एटलान्टिक महासागर युरोप अनि अमेरिका अनि अफ्रिका र साउथ अमेरिकाको ठुलो ठुलो सहरहरू यसको कोस्ट लाइनमा पर्ने हुनाले यो एकदमै व्यस्त महासागरको रूपमा चिनिन्छ। त्यस्तै डेड सी मृत सागरमा के को मात्रा बढी पाइन्छ? र यहाँ अप्सन रहेका छन् र नुन, हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन सल्फाइड या एसिड। र यसको सही उत्तर हो नुन अर्थात् NaCl अनि यसमा क्याल्सियम लगायतका अन्य खनिजहरू समेत पाइन्छन् र यसमा खनिजहरू अन्य सागरहरूको तुलनामा एकदमै बढी पाइन्छ। ब्ल्याक सी अर्थात् कृष्ण सागर के कारणले कालो भएको हो? अप्सन रहेका छन् magnesium sulphate, hydrogen peroxide, hydrogen sulphide या सोडियम कार्बोनेट। र यसको सही उत्तर हो अप्सन सी हाइड्रोजन सल्फाइड। विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? र यहाँ मैले अलरेडी हाइलाइट गरेकै छु र यसको उत्तर हो फिलिपिन्स सागर। र यदि फिलिपिन्स अप्सनमा छैन भने हामीले कोरल सीलाई लगाउनु पर्ने हुन्छ। दक्षिणी गोलार्धमा पानीमा कति प्रतिशत नुनिलोपना पाइन्छ? अप्सन रहेका छन् 3.4, 3.5, 3.6 या 3.7%। र यसको सही उत्तर हो अप्सन बी 3.5%। उत्तरी गोलार्धमा समुद्रको पानीमा कति प्रतिशत नुनिलोपना पाइन्छ? र यसको सही उत्तर हो अप्सन ए 3.4%। समुद्रको जलमा कति प्रतिशत नुनिलोपना पाइन्छ? र यसको सही उत्तर हो अप्सन बी 3.5%। समुद्र जलमा पाइने समस्त लवणहरूको कुल योगलाई के भनिन्छ? साल्टको कुल योगलाई भनिन्छ स्यालिनिटी। नेक्स्ट क्वेसन, सूर्यको किरण समुद्रको कति गहिराईसम्म पुग्छ? अप्सन रहेका छन् 60 फिट, 100, 400 या 600 फिट। र यसको सही उत्तर हो अप्सन डी 600 फिटसम्म। फराकिलो धेरै क्षेत्र ओगटेको महासागरीय खाडललाई के भनिन्छ? अप्सन रहेका छन् ट्रेन्च, रेन्च, ट्रेन्च या रेन्च। र यसको उत्तर हो ट्रेन्च। महासागरको सम्पूर्ण अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? र यसको सही उत्तर हो अप्सन डी ओसियनोग्राफी। उत्तरी ध्रुवीय सागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? र यसको उत्तर हो अप्सन बी मोलीद्वीप। हिन्द महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? अप्सन रहेका छन् Java Trench, Mariana Trench, Puerto Rico Trench या युरोसियन ट्रेन्च। र यसको सही उत्तर हो अप्सन ए जाभा ट्रेन्च। आन्ध्र महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? र यसको उत्तर हो अप्सन बी पोर्टोरिको ट्रेन्च। यस्तै मारिया ट्रेन्चको गहिराई कति रहेको छ? अप्सन रहेका छन् 11,033 किलोमिटर, 11,033 मिटर, 11,055 किलोमिटर या 11,055 मिटर। र यसको सही उत्तर हो अप्सन बी 11,033 मिटर। र यहाँ कहिलेकाहीँ यो दुइटै हेर्दाखेरि एउटै हुन्छ र इक्जाममा अप्सन एमा हामीले गोलो लगाएर आउन सक्ने सम्भावना हुन्छ। सो इक्जाममा सबै अप्सनहरू केयरफुल्ली पढ्नुपर्ने र हेर्नुपर्ने हुन्छ। मारिया ट्रेन्च यहाँ छ, यहाँदेखि यो सबै कम्पेरिजन गरिएको छ। र टाइटेनिक मुभीको यहाँ फिल्म डाइरेक्टर जेम्स क्यामरुन झन्डै झन्डै मारिया ट्रेन्चको गहिराईसम्म पुगेका थिए। अर्को प्रश्न, दक्षिण पूर्वी एसियाको सबैभन्दा अग्लो चुचुरो र दक्षिण पूर्वी एसियाको एकमात्र ठाउँ जहाँ ग्लेसियर पाइन्छ पन्कक जाया कुन देशमा पर्छ? अप्सन रहेका छन् मलेसिया, इन्डोनेसिया, लाओस या ब्रुनाई। र यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। सबैभन्दा बढी महिला लिङ्ग अनुपात भएको देश कुन हो? फिमेल सेक्स रेसियो भएको देश कुन हो? अप्सन रहेका छन् स्विडेन, डेनमार्क, कतार या क्यानाडा। र यसको सही उत्तर हो अप्सन सी कतार। कतारमा यो रेसियो 300 रहेको छ, अर्थात् यो 300 भन्नुको अर्थ हुन्छ 100वटा महिलाको लागि 300वटा पुरुषहरू पर्दछन् अथवा 3टा पुरुष एक महिलाको लागि भागमा पर्छन् त्यस देशको जनसाङ्ख्यिक संरचना अनुसार। र अर्को प्रश्न, हामीले सबैभन्दा बढी हेऱ्यौँ, अब सबैभन्दा कम लैङ्गिक अनुपात भएको देश कुन हो? अप्सन रहेका छन् मार्टिनिक, नेपाल, ग्वाडेलुप या हङकङ। र यसको सही उत्तर हो अप्सन डी हङकङ। र त्यहाँ फिमेल सेक्स रेसियो रहेको छ 84.48%। यसको अर्थ हुन्छ 100वटा महिलाको लागि त्यहाँ कतिवटा पुरुष छन् त? 84वटा पुरुष मात्रै छन्। र नेपालमा लैङ्गिक अनुपात रहेको छ नयाँ जनगणना अनुसार 95.59 रहेको छ, अर्थात् नेपालमा 100वटा महिलाको लागि 95वटा पुरुष छन्। दक्षिणी गोलार्धले कुल जलको कति प्रतिशत भाग ओगटेको छ? अप्सन रहेका छन् 50%, 53%, 55% या 57%। र यसको सही उत्तर हो अप्सन डी 57%। कुन गोलार्धलाई जलको गोलार्ध भनेर चिनिन्छ? र यसको उत्तर हो हामीले भर्खरै अगाडि हेऱ्यौँ दक्षिणी गोलार्ध। कन्टिनेन्टल ड्रिफ्टको बारेमा कुन वैज्ञानिकले आफ्नो धारणा प्रस्तुत गरेका थिए? र यसको उत्तर हो option C Alfred Wegener. Ocean of monsoon भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन रहेका छन् प्रशान्त, आन्ध्र, हिन्द या कुमेरु। र यसको सही उत्तर हो अप्सन सी हिन्द महासागर। ओसन अफ वेल भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन रहेका छन् प्रशान्त, हिन्द, आन्ध्र या कुमेरु। र यसको सही उत्तर हो अप्सन बी हिन्द महासागर। बर्मुडा ट्रायङ्गल कुन महासागरमा पर्छ? र यसको उत्तर हो अप्सन ए आन्ध्र महासागरमा। विश्वकै सबैभन्दा ठुलो टापुको नाम के हो? र यसको उत्तर हो अप्सन बी ग्रिनल्यान्ड, जुन डेनमार्कको एक पार्ट हो। हियरिङ पोन्डको नामले कुन महासागरलाई चिनिन्छ? र यसको उत्तर हो आन्ध्र महासागर। वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? र यसको उत्तर हो अप्सन डी।